चिप्लिएर लडे म भिरको चिन्डो होइन, ओखर बोटे टाइपको यो टाइपको होइन।
हजुर हजुर।
यो गीत चाहिँ अब टेनसन भयो टाइटल छ, तर अब टेनसन त यसले दूर गराइदिने रहेछ है, एकदम मजाको गीत लाग्यो।
रमेश बोखिम् राई,
सिमसिम पानी परेर चिप्लिएर लडेर तिम्रो मेरो नराम्रो हल्ला चलेर टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै टेन्सन भो।
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ भेटघाट टिभी नेपाल, साथमा छु म रमेश बोखिम् राई। आज चाहिँ भने म मेरो एउटा नयाँ गीत चाहिँ रेकर्डिङको क्रममा छु। भोइस अफ नेपालको स्टुडियो ज्ञानेश्वर काठमाडौँमा चाहिँ म गाउन लागिरहेको गीत चाहिँ सिमसिम पानी परेर चिप्लिएर लडेर तिम्रो मेरो नराम्रो हल्ला चलेर टेन्सन भयो टेन्सन भयो लास्टै टेन्सन भयो। यो गीतको आज रेकर्डिङको दिन हो र रेकर्डिस्ट चाहिँ हुनुहुन्छ दीप घतानीजी र उहाँले चाहिँ मेरो भोइसको टेक चाहिँ लिँदै हुनुहुन्छ र यसको एरेन्जमेन्ट चाहिँ गर्नुभएको छ कृष्ण साउदेनले। कस्तो हुन्छ म तपाईँलाई गीत पनि सुनाउँछु।
सिमसिम पानी परेर चिप्लिएर लडेर तिम्रो मेरो नराम्रो हल्ला चलेर टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै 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 टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै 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 टेन्सन भो।
रमेश बोखिम् राई,
सिमसिम पानी परेर चिप्लिएर लडेर, सिमसिम पानी परेर चिप्लिएर लडेर तिम्रो मेरो नराम्रो हल्ला चलेर टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै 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 टेन्सन भो, टेन्सन भो, टेन्सन भो, लास्टै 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 टेन्सन भो।
दर्शकवृन्द, यति बेला चाहिँ मैले चाहिँ गीत चाहिँ आफ्नो भोकल चाहिँ गरिसकेको छु यस गीतमा र यस गीतका हाम्रो रेकर्डिस्ट हुनुहुन्छ दीप घतानी र उहाँलाई कस्तो लाग्यो यो गीत, उहाँले केही भन्नुहुन्छ होला यो गीतको विषयमा? दिपजी, यो गीतको विषयमा के भन्नुहुन्छ? यो गीत कस्तो बन्यो, मैले कति गाउन सकेँ, के लाग्छ तपाईँलाई?
यो गीत चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो बन्यो होइन। मैले यो अब रेकर्डिङदेखि अहिले मिक्सिङसम्म लगभग लगभग गरिसक्दाखेरि एकदमै रमाइलो लाग्यो होइन।
हजुर
यसको यो लिरिक्सहरू एकदमै राम्रो छ। चिप्लिएर लडे म भिरको चिन्डो होइन, ओखर बोटे टाइपको यो टाइपको होइन।
हजुर हजुर
यो शब्दहरू चाहिँ विशेष गरी हामीले एकदमै सुनिरहेको होइन नजिकबाट, त्यो शब्दहरूले गर्दा नि एकदमै राम्रो बनेको छ।
हजुर,
यसको कम्पोजिसन एकदम राम्रो छ, त्यस पछाडि एरेन्ज होइन, यो कुराले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ एकदमै राम्रो बनेको छ। अब बाँकी चाहिँ यहाँहरूको हातमा हो।
हस्, thank you. मेरो मित्र हुनुहुन्छ, परम मित्र सिङ्गर दिपेन गुरुङ होइन, उहाँसँग कुराकानी गर्छु। यो गीत चाहिँ पहिलादेखि नै रमेश तपाईँलाई गाउनुपर्छ, यो तपाईँको आवाजमा म्याच हुन्छ, यो गाउनुपर्छ भनेर उहाँले उकासेर नै एकदम यहाँसम्म आइपुग्यो यो गीत चाहिँ होइन। हामी इलामको प्रोग्राममा थियौँ, त्यहाँ पनि उहाँले सुन्ने बित्तिकै यो गीत चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर हाम्रो कृष्ण साउदेनसम्म हाम्रो एरेन्जर उहाँसम्म पुऱ्याएर चाहिँ गीत पनि डाङ डाङ डुङडुङ बनिहाल्यो होइन। दिपेन सर, यो अब तपाईँ एउटा श्रोता भएर हेर्दा यो गीत कस्तो बन्यो, अब के लाग्छ तपाईँलाई, के छ यो गीतलाई कसरी आशीर्वाद दिनुहुन्छ रमेश बोखिमलाई होइन?
म चाहिँ जुन कुरा भनौँ भन्दै थिएँ त्यही कुरा तपाईँले आफै भनिदिनु भयो होइन।
हजुर
अब यो गीत चाहिँ अब हामीले धेरै अगाडिदेखि सुनिराखेको तपाईँको मुखबाट, अनि रेकर्डिङको क्रममा जाने कुन गीत गरौँ भन्ने क्रममा चाहिँ तपाईँले सोध्नु हुँदाखेरि चाहिँ विशेष गरी अब रमेशजीले चाहिँ यस्तै यस्तै गीतहरूमा पहिलादेखि पर्फर्म राम्रो गरिराख्नु भएको, अनि यो गीतै गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला भनेर मैले उहाँलाई भनिरहेको थिएँ। सोही अनुरूप चाहिँ तपाईँले यो गीत हाम्रो कृष्ण साउदेनज्यूको एरेन्जदेखि लिएर हाम्रो भोइस अफ नेपाल रेकर्डिङ स्टुडियोसम्म सोही गीतलाई चाहिँ स्वीकार्य ल्याइदिनु भयो, यसको लागि अत्यन्तै खुसी छु। अहिले रेकर्डिङको यो क्रमसम्म आइपुग्दाखेरि चाहिँ अत्यन्तै राम्रो बनेको छ। आशा गरौँ यो गीत पक्कै पनि नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो छाप छोड्नेछ भन्ने मलाई आशा लागेको छ। अब आज रेकर्डिङको यो समय हेर्दा मिक्सिङसम्म गर्दाखेरि अब हाम्रो दिप भाइको हातहरू होइन, कलाहरू हेर्नेसम्म कस्तो हुन्छ हेरौँ पछिसम्म।
सेन्डुकी डोने।
धेरै गीतहरू चाहिँ अब हामी सबैले यो स्टुडियोबाट अनि स्पेसली अब रेकर्डिस्ट मिक्सिङ दिप भाइले गरेको गीतहरू हामीले सबैले धेरै जस्तो पछिल्लो पुस्ताको धेरैजनाले चित्त बुझाइराख्नु भएको छ। अग्रज स्रष्टादेखि लिएर जुनियर हामी जस्तो कलाकारहरूले सोही अनुरूप पनि हामीले चाहिँ यसलाई धेरै आशा गर्न सकिन्छ।
Thank you Dipen sir.
Thank you Ramesh sir.
हाम्रो युट्युबर हुनुहुन्छ मनोज श्रेष्ठ, आज रेकर्डिङमा आइपुग्नु भयो होइन, अब यो गीतलाई अनि के भन्नुहुन्छ त?
उता दिदीलाई भन्नु हजुर एकदम। मलाई चाहिँ अब यो गीत सुन्दाखेरि एकदमै अब नाचौँ नाचौँ भइरहेको थियो। र यो गीत चाहिँ अब टेनसन भयो टाइटल छ, तर अब टेनसन त यसले दूर गराइदिने रहेछ है, एकदम मजाको गीत लाग्यो मलाई चाहिँ। तपाईँलाई अब यही भिडियो मार्फत रमेश दाई लगायत यो गीतमा आबद्ध भएको सम्पूर्ण टिमलाई नै म शुभकामना दिन चाहन्छु। सबैले मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु मैले।
Thank you Manojji.
Thank you दाई।
यहाँ हुनुहुन्छ हाम्रो नेसनल खेलाडी जुनी राई होइन, यहाँसम्म आइपुग्नु भएको छ, यो संयोगले भेट भएको छ। गीत त सुन्नुभयो होइन,
हजुर।
कस्तो लाग्यो तपाईँलाई? गीत सङ्गीत पनि मन पराउनुहुन्छ नि तपाईँ?
हजुर, मनपर्छ, एकदम राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो। अरू सबैजनालाई पनि राम्रो लाग्छ होला।
हस्, thank you.
हस्।
अब चाहिँ हामी कहाँ जान्छौँ दिपेन सर?
अब माघे सङ्क्रान्ति मनाउनलाई थारूहरूको प्रोग्रामतिर, थारू र यसपालि चाहिँ मगर र थारूको एकै ठाउँमा प्रोग्राम रहेछ, त्यसको लागि हामी टुँडिखेलतिर लाग्छौँ।
हजुर हजुर, अब हामी टुँडिखेलतिर हाम्रो यात्रा चाहिँ अगाडि बढाउनेछौँ, पाइलाहरू अगाडि बढाउँछौँ होइन त?
स्योर स्योर है,
हस् हस्
सेन्डो किडनी होइन?
सेन्डुकी डोने छ्याके चौकी, छ्याके चौकी।
हस्, thank you, thank you all.